आफू नाङ्गै नाचिरहेको हुन्छ नि, नाङ्गै छ, उसको शरीरमा एउटा धागो हुँदैन, तर अर्कोलाई कुरी कुरी भनिरहेको हुन्छ। अनि डल्लै भैँसी खाप्ला खुप्लुक खाएर पचाएर सिद्राको हिसाब खोजिरहेको हुन्छ।
नमस्ते स्याहार फ्याफुलो सम्पूर्णमा, म दर्शन योन्जन लामा अनि फेरि पनि एकचोटि स्वागत भन्न चाहन्छु मेरो युट्युब च्यानलमा सम्पूर्ण मेरो युट्युब परिवार सदस्यगणहरूलाई है। अनि आज देखिहाल्नुभयो फ्रेममा हुनुहुन्छ हाम्रो भरत तामाङ, जोजो भन्छु म चाहिँ, जोजो भनेर सम्बोधन गर्छु। जोजो चाहिँ यता सोम कमानबाट हुनुहुन्छ र आज भेट भयो अनि केही कुराकानी गरौँ न जोजो आज है। धेरै अब राजनीतिक सामाजिक विषयमा हामी बोलिरहेको हुन्छौँ, भनिरहेको हुन्छौँ नि त। अनि जीवनको विषयमा आज सोध्नु मन लाग्यो है, जीवन सङ्घर्षको विषयमा छोटो के भने छोटो समयमा छोटो प्रकारमा तपाईँले विश्लेषण गर्नु चाहनुहुँदा चाहिँ जीवन त्यो एउटा जब तपाईँले बुझ्नुभयो यहाँको राजनीतिलाई, यहाँको के भन्ने एउटा दुखेसोलाई, यहाँको परिवेशलाई, अनि यहाँसम्म आइपुग्दाखेरि आज अनुभव के कसो गरिरहनु भएको छ?
अनुभव यस्तो कि जीवन यहाँसम्म आउँदा सङ्घर्षै सङ्घर्ष, त्यसै पनि कमाने छोरो अनि कमाने जीवन भनेको सङ्घर्ष बिना त हुनै सक्दैन, सम्भवै छैन।
हुँदैन, हजुर हजुर हजुर।
अब आमा, विशेष गरेर मैले आमाको सङ्घर्ष देखेँ, मेरो केही होइन भन्छु कि आमाको सङ्घर्ष देखेँ, त्यो देखेर चाहिँ म चाहिँ एउटा इन्सपायर भयो भनौँ न कि आमाको सङ्घर्ष देखेर मैले गरेको सङ्घर्ष चाहिँ केही पनि होइन जस्तो लाग्छ कि। ती तिनवटा छोरा एक्लो आमाले स्कुल खानु मात्रै दिनु पनि साह्रो होइन, अनि स्कुल पढाउनु त झन् धेरै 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 साह्रो गाह्रो थियो। त्यो स्थितिबाट हेऱ्यौँ, 86को आन्दोलन देख्यौँ, राजनीतिक कुरा गर्नुपर्दा 86को आन्दोलन अलिक मसिनै थियौँ होइन, अनि 86को आन्दोलनदेखि 7 पनि देख्यौँ, 13 देख्यौँ, 17 देख्यौँ, अनि अहिले आएर नयाँ सोच नयाँ विचारसम्म देख्यौँ। भनेपछि आधामा बेसी जिन्दगी चाहिँ अब सङ्घर्षमा बित्यो। अनि अनुभव धेरै बटुलियो क्या, आन्दोलनै आन्दोलन देख्यौँ। अनि कनिकाको भात भुसको रोटीदेखि लिएर अहिले हिँडेर दार्जिलिङ आउनुपर्ने, हिँडेर स्कुल पढ्नु जानुपर्ने, त्यो सबै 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 देख्दै आउँदाखेरि अहिले आएर दार्जिलिङ बजारमा बासमती सामानसम्म देख्यौँ अब होइन। अनि त्यही मलाई चाहिँ लाग्छ कमाने छोराको कमाने जीवन सङ्घर्षविहीन चाहिँ हुनै सक्दैन क्या। अनि त्यही भएर अब हामी भन्दा पछाडि आउने भाइ बहिनीहरूले चाहिँ हामीले जस्तो सङ्घर्ष चाहिँ गर्नु नपरोस् भन्ने सोच राखेर अझै पनि सङ्घर्षै गर्दैछौँ।
अनि आजकल सोसियल मिडियामा जो जसलाई हाम्रो साथीभाइहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू अनि हामी जस्तो युथहरूले पनि हेर्ने गर्छ है, तपाईँको कुराहरू पनि उहाँले सुन्ने गर्छ है। अनि वास्तविकतामा भरत तामाङलाई नजिकबाट हेर्दा र बुझ्नु पर्दाखेरिलाई चाहिँ भरत तामाङ खासमा चाहिँ के हो?
अब के हो भन्दाखेरि विशेष गरेर मैले अघि भन्दै थिएँ नि,
कसैले भन्छ नि त झड्किन्छ मात्रै, यस्तो भइरहेको हुन्छ भन्ने कुरो भइरहेको हुन्छ होइन?
यस्तो हो नि, अब म को हो भन्दा चाहिँ खासै हो भने चाहिँ म पनि आफू पनि असमञ्जसमा पर्छु कि यस्तो खाले प्रश्नहरूले चाहिँ कि आखिर खास चाहिँ म को हो त? दार्जिलिङभरिको म मात्र त होइन नि त, दार्जिलिङमा थुप्रै छन् जसले सङ्घर्ष पनि गरे, आफ्नो आँखाले देखे, अरूले गरेको सङ्घर्ष पनि देख्यो होइन।
होइन। ओहो हो ओहो।
अनि चलिरहेको छ सङ्घर्षै सङ्घर्ष चारैपट्टि। 86देखि यता मात्रै कुरा गरौँ, पुरानो त झन् धेरै पुरानोहरू, धेरै माया लाग्दो स्थितिहरू अब थियो अरे भने, तर जुन हाम्रो आँखाले देख्यौँ नि, यो सबै देख्दा देख्दै पनि सबै चुप लाग्नुपर्ने र आफू मात्रै अगाडि आएर बोल्नै पर्ने, नबोली नहुने, देख्यो कि बोलिहाल्नु पर्ने। अन्त त्यो हुँदा चाहिँ म चाहिँ को हो भनेर म आफै के त आफै असमञ्जसमा पर्छु। अनि यो जुन झर्किन्छु भनेर अब म चाहिँ कस्तो मान्छेहरूसँग झर्किन्छु भने झर्किन्छु यो क्या आफूलाई पनि लाग्छ हो हो, कहिले कहिले त म झलक्कै रिस गरेर बोलिहाल्छु नि, यस्तो खाले व्यक्तिहरूसँग त म झर्किन्छु कि।
जसले चाहिँ आफू नाङ्गै नाचिरहेको हुन्छ नि, नाङ्गै छ, उसको शरीरमा एउटा धागो हुँदैन, तर अर्कोलाई कुरी कुरी भनिरहेको हुन्छ। अनि डल्लै भैँसी खाप्ला खुप्लो खाएर पचाएर सिद्राको हिसाब खोजिरहेको हुन्छ नि, त्यस्तो व्यक्तिहरूसँग चाहिँ मलाई झर्को नै लाग्छ, चित्त बुझ्दैन।
चित्त बुझ्दैन।
अनि सम्भव भए त भनेको जस्तो हुन्छ क्या। अनि त्यही भएकोले गर्दा म को हो भन्दा म नै आफै कहीँ न कहीँ चाहिँ असमञ्जसमा छु कि म को हो भनेर क्या।
म चाहिँ के लाग्छ भने जोजोलाई हजुरहरूले पनि आफ्नो प्रतिक्रिया राख्नुहोस् होला। एउटा समाजलाई सही मार्गमा दोहोऱ्याउने र यहाँको जुन अवस्था रहेको छ, व्यवस्था छ, यो व्यवस्थालाई चाहिँ हामी व्यवस्था नगरेर चाहिँ साँच्ची नै वास्ता गरेर एक सही मार्गमा हामीले ल्याउनुपर्छ भन्ने चाहिँ एउटा जोजोले पक्कै पनि सोच राख्नुहुन्छ र म पनि जोजोसँग एउटा मनबाट नै एउटा साइनो गाँसेर चाहिँ जोजोको साथमा हुन्छु है त। अनि अब अरू कुराकानीहरू गरौँ है। प्रश्न इन्टरभ्यू लिएको जस्तो मैले कहिले के भन्छ, यो पार्टी राजनीति भनौँ न, विशेष चाहिँ झन्डा राजनीति, धन्दा, चौकी कुर्सी धेरै भयो जोजो होइन। अनि अब जुन यहाँको अवस्थालाई सुधार्नु हो भनेदेखिलाई चाहिँ यहाँको जनमानिस अनि यहाँको अहिलेको जो शिक्षित युवावर्गहरू छ है, एउटा के भूमिका रहन्छ होला यो अवस्थालाई सुधार्नुमा चाहिँ तपाईँको विचारमा?
विशेष गरेर चाहिँ के हुन्छ भने अहिले हामी यसरी सोसियल मिडियातिर आउँछौँ नि होइन, बोल्छौँ, अनि बोल्दाखेरि लाइक र कमेन्ट्स यति बिना आउँछ कि प्रायः प्रायः पोजिटिभ देख्छु कि, तर अब घरमा गएर सोच्दा चाहिँ क्या चट्टै सोच्छु, अरे यत्रो बिना लाइक र कमेन्ट्स पोजिटिभ छ भनेदेखि फेरि आफै मात्रै किन, जसले कमेन्ट्स गरेर आफ्नो मनको भडास निकाल्दैछ ती युवाहरू, विशेष गरेर युवाहरूलाई भन्न चाहन्छु म, युवाहरू चाहिँ अब कमेन्ट्स र लाइकदेखि बाहिर निस्किनु पर्यो।
हो।
बौद्धिक क्रान्तिको एउटा शङ्खघोष जहाँसम्म भइसकेको जस्तो लाग्छ मलाई, तर अब हामी फेसबुकसम्म मात्रै सीमित रहनु चाहिँ सायद हुँदैन, किनकि एउटा हुटिट्याउले संसार थाम्दैन भनेको जस्तै हामी दुई चारजना सोसियल मिडियामा कराएर बोलेर लाइक्स र कमेन्टले केही पनि हुन्छ जस्तो लाग्दैन।
थाम्दैन।
अनि ती युवाहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू सबै आउनुहोस्, यो कसरी हुन्छ, यो जुन एउटा समाजमा एउटा जुन विकृति फैलिरहेको छ नि, राजनीतिक विकृति भन्छु म, कुसंस्कारहरू छ, कतिजनाको भाषा शैलीहरू, कतिजनाले जुन प्रकारको विशेष गरेर त सत्ता पक्षहरू छ नि, जुन सत्तामा बसेर जनताको आवाजलाई दबाउनु नसक्दाखेरि अभद्र शब्दहरू प्रयोग गर्ने ती व्यक्तिहरूलाई जरासँग उखाल्नुको निम्ति हो भने चाहिँ हामीले कमेन्ट र लाइक्सले हुँदैन, हामी सडकमा आएको हुनुपर्छ।
हो हो। हुँदैन हुँदैन, हजुर।
अनि सडकमा आउँदाखेरि पनि युथलाई म भन्छु, खुकुरी बोकेर होइन नि, अहिलेको युथले खुकुरी बोक्नु पर्दैन, कलम नै काफी छ, यो जिब्रो नै काफी छ होइन।
बोक्दैन। हो हो।
अनि यो हाम्रो भाइ बहिनीले जुन एउटा अब एक समय त थियो नि, प्राय प्राय चिया बगान होस् बस्ती होस्, पढे लेखेको व्यक्तिहरू कम्ती नै थियो।
हो।
अहिले त चिया बगानको कुना कुनामा, बस्तीको कुना कुनामा पढे लेखेको भाइ बहिनी प्रशस्तै मात्रामा छ। तर त्यो शिक्षा आमा बाउले खुन पसिना एक गरेर आफूलाई दिएको शिक्षा चाहिँ खालि कमाएर भात खानुको निम्ति चाहिँ होइन भन्छु म, समाज परिवर्तनको निम्ति हो, समाजको निम्ति हो र आफ्नो जीवनको धेरै जस्तो समय समाजकै निम्ति हामीले दिनुपर्छ भन्ने लाग्छ।
होइन होइन, हजुर हजुर।
किनकि म आफैले प्राय प्राय 24 वर्ष जस्तो भएछ राजनीतिमा कदम राखेको। म साह्रै छँदादेखि राजनीतिमा एक्टिभ थिएँ, तर पनि म राजनीतिमा आउनुभन्दा पनि अगाडि मेरो आमा राजनीतिमा हुनुहुन्थ्यो, सिपिएम पार्टी गर्नुहुन्थ्यो, महिला समितिमा हुनुहुन्थ्यो। मैले अन्त उहाँलाई भन्थेँ, आमालाई भन्थेँ, के पाउनुहुन्छ र चाहिँ यति साह्रो तपाईँले सबै कुरो लत्याएर राजनीतिमा आउनु भएको भन्थेँ। अनि तर कसरी कसरी म आफै राजनीतिमा पसिगएँ। अनि राजनीतिमा आइसकेपछि झन्डै 22-24 वर्षको यो एउटा राजनीतिक यात्रामा मैले के देखेँ भने म किन खुसी छु, म किन गर्वसँग, म किन निस्फिक्र बोल्छु भन्दाखेरि नि, मेरो आमाले जति वर्ष 86 सालदेखिको यता जुन राजनैतिक जीवन बिताउनु भयो नि, अनि जुन घरमा बिताउनु भयो नि 86 सालदेखि यता काठको घर, आमाले त्यसमै जीवन बिताउनु भयो। अहिले पनि आमा हुनुहुन्छ। अनि मेरो पनि अब आधामा बेसी जस्तो उमेर बितिसक्यो, अहिले पनि म त्यही काठको घरमा छु। त्यसो र म खुसी छु। किन भन्दाखेरि चाहिँ यदि चाहेको भएदेखि त त्यस्तो अफर त कता कताबाट कस्तो कस्तो अफर आयो अनि गयो पनि।
कति कति है।
यति बेला म पनि निकै ठुलो बिल्डिङमा निकै ठुलो गाडीमा कुद्ने र बस्ने हुन्थ्यो होला, तर मैले कहिले पनि इमान बेचिनँ। र त्यसैले गर्दा मेरो आमाले जुन घरमा बसेर राजनीति गर्नुभयो, कमानको घर है त्यो पनि, अहिले पनि म त्यही घरमा छु। त्यसो र म खुसी छु कि कहीँ न कहीँ मैले चाहिँ मेरो 24 वर्ष चाहिँ मेरो परिवारको निम्ति होइन, मेरो समाजको निम्ति, मेरो जातिको निम्ति भनेर चाहिँ दिएँ यो समय। त्यसो र मलाई यो समय बित्दाखेरि म दुःखी पनि छुइनँ, एकदमै खुसी छु क्या।
स्वाभिमान बुझेँ मैले है यो कुरो तपाईँको बातमा।
स्वाभिमान
अनि एउटा स्वाभिमानी मान्छेलाई स्वाभिमानी भएर समाज, आफ्नो गाउँघर, साथीभाइ, इष्टमित्र, छरछिमेकीसँग बस्नु चाहिँ कतिको चाहिँ समस्या परिरहेको देख्नु भएको छ?
गाह्रो छ नि, बहुत गाह्रो छ।
गाह्रो छ है।
स्वाभिमानी भएर बाँच्ने हुँदा भन्नु मन लाग्दैन, धेरै धेरै दुःख पाइएको छ। धेरै भात खाने बेलामा, भात पकाउने बेलामा चामल नभएको स्थितिहरू झेलेको छु। सब्जी पकाउनुभन्दा अगाडि त्यति बेला त यत्रो नै बोतल हुन्थ्यो, एक पावा तेलले हप्ताभरि हामीले टार्नुपर्ने र सब्जी पकाउने बेलामा तेलको भाँडामा तेल हुन्थेन, अनि तल्लो घर पल्लो घरमा गएर पैँचो माग्नुपर्ने, त्यस्तो स्थितिहरूलाई झेलेको छु होइन। अनि सजिलो चाहिँ हुँदैन, युथलाई म भन्छु सजिलो चाहिँ हुँदैन। सजिलो सम्झेर चाहिँ कसै पनि राजनीतिमा नआउनु। जसले समाज परिवर्तन गर्छु भन्छ पहिला उसले आफूले पुरा पुरा भोगेको हुनुपर्छ। यति डरलाग्दो भोगाइहरू देख्नुपर्छ कि सजिलो हुँदैन। किनकि जो सत्यको बाटोमा हिँड्छ नि उसको वरिपरि साथीभन्दा बेसी दुश्मनै हुन्छ।
दुश्मन हुन्छ।
किन मैले त यति लामो चिठी गाउँभरिको मान्छेले साइन गरेको, अनि बिचमा मेरै माइला दाजुको साइन पनि भएको, जसमा चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ गाउँ छोडेर जानुपर्ने, त्यस्तो खाले चिठीहरू पनि भेट्यो, देखेँ, पाएँ।
अब त्यो पनि भएको है।
साइन हेर्दै गएँ, चिठी पढिसकेर साइन हेर्दै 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 जाँदा आफ्नै माइला दाजुको साइन पनि देख्ने, त्यस्तो स्थितिहरू भोगेँ मैले।
फिल कस्तो गर्नुभयो?
अनि त्यो समयमा मैले सोचेँ कि साँच्चै म गलत छु क्या हौ, होइन, सबै एकपट्टि हुँदा साँच्चै म गलत छु क्या हौ भने, तैपनि होइन म सही छु भन्दै आफ्नै मनलाई बुझाउँदै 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 आएँ। अनि 2012मा आएर चाहिँ होइन म सही थिएछु भन्ने लाग्यो। किनकि जुन गोर्खाल्यान्ड आन्दोलन स्वाभिमानी भएर भन्दै सबले बिचरा बिजनेस गरेको थिएछ, मलाई शङ्का थियो साँच्चै केही त यहाँ गलत छ भन्ने। अनि त्यति बेला प्रमाणित भएको मैले महसुस गरेँ अनि म सही थिएछु जस्तो लाग्यो। त्यसरी नै आज जहाँ छु अहिले पनि म सही छु जस्तो लाग्छ, किनकि म सत्ता पक्षमा छुइनँ। मैले यदि म गलत नै भएँ र केही गर्छु भन्ने इच्छा भए, परिवारको निम्ति र आफ्नो निम्ति केही गर्छु भन्ने इच्छा भएको भए सायद अहिले पनि म सत्ता पक्षमै हुन्थ्यो होला। किनकि सत्ता पक्षमा माथिल्लो तहमा नै नेतृत्व गर्दै थिएँ, तर त्यहाँभित्र थुप्रै विकृतिहरू, कुसंस्कारहरू, भ्रष्टाचारहरू देखेर नै म त्यहाँबाट निस्केको। अनि आज चुनाव अगाडि मैले हाम्रो पार्टी जोइन गरेको। अब फिलहालको यहाँसम्म आइपुग्दा भर्खरै लोकसभा चुनाव अगाडि मैले हाम्रो पार्टी जोइन गरेँ।
जोइन गरेर हजुर।
अनि त्यो समय पनि थियो मौका, अफर थियो कमाउने जे पनि हुने, तर चुनाव हार्छ भनेर जान्दा जान्दै पनि मैले हाम्रो पार्टीलाई चुनेँ। अनि हाम्रो पार्टी चुनेँ किन भन्दाखेरि त्यति बेला मैले सोचेँ कि चुनाव त आउँछ जान्छ, बीजेपीले जित्छै जित्छ, बीजेपीले जितिसकेपछि एमपीले केही पनि नाप्ने होइन। अनि जसले फेरि गाउँ गाउँ घुमेर शिलान्यास गर्दै नरिवल फुटाउँदैछ उनीहरूको नरिवल फुटेको मात्रै पाउँछ, त्यहाँदेखि उता त केही हुँदैन।
हजुर हजुर।
तर म चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ हाम्रो पार्टीमा गयो भनेदेखि अजय एडवर्ड्स जस्तो एकजना सोसियल वर्करलाई नेता मानेर हाम्रो पार्टी जोइन गर्दा चाहिँ कमसेकम चुनाव सकेर पनि दुई चारजना गरिब दुखीको भए पनि दुःख टार्नु सक्छु होइन, सेवा गर्नु पाउँछु भन्ने एउटा सोच राखेर गएँ। साँच्चै गर्दै पनि छु अनि खुसी छु एकदमै।
हो हो हो। अनि भरत तामाङ यत्तिको दरिलो हुनुको पछाडिको कारण चाहिँ अलिकति खुलासा गरिदिनुहोस् न।
त्यसको डल्लै श्रेय चाहिँ म एक नम्बर त मेरो आमालाई दिन्छु, अनि दुई नम्बर चाहिँ जो चाहिँ मेरो प्रतिपक्षी विपक्षीहरू हुनुहुन्छ नि, जो मेरो प्रतिपक्षीहरू, जो प्रतिद्वन्द्वीहरू, उहाँहरूलाई कि त, किनकि भरत तामाङ त स्कुल पनि अधुरोमा सके, अधुरोमा छोडेर होइन, राजनीतिमा त पसियो, तर केही पनि नजान्ने, केही पनि बुझ्दिनँ पनि राजनीति के हो भनेर।
हजुर हजुर। हो हो हो।
अनि म मेरो तल मेरो बारी छ एउटा, जसलाई चाहिँ नाखेडाँडा भन्छ कि, त्यहाँ गएर दाउरा काटेर दिनमा दुई भारी दाउरा बेच्थेँ, 40 रुपियाँ भारी गरेर। अनि मलाई मेरै सोमको सेकेन्ड डिभिजनकोले मात्रै पनि 200 घरले पनि प्रायः चिन्थेन होइन।
हजुर हजुर।
अनि त्यस पछाडि मलाई कसरी आजसम्म चाहिँ यहाँ आइपुग्यो भन्दाखेरि चाहिँ म मेरो यो यसको श्रेय चाहिँ कसलाई दिन्छु भने सिधै नै आमा, जसले चाहिँ त्यस्तो विकराल समस्याहरूसँग जुझिरहेको बेलामा म छु भनेर मेरो अगाडि पछाडि एउटा ढाल भएर होइन, छाता भएर जे नै भएर बसे पनि आमा हुनुहुन्थ्यो। अनि आमालाई दिन्छु। त सेकेन्डमा चाहिँ म चाहिँ मेरो प्रतिपक्षीहरूलाई नै, किनकि उहाँहरूले भरतलाई खेद्नुपर्छ भनेर यति लामो चिठी नलेखेको भए यति बेला म सायद राजनीतिमै हुन्थिनँ होला।
हुन्थेन होला हजुर।
अनि त्यो आमाको रिटायर भएर आमाको त्यो पिएफबाट उब्रेको पैसाहरू ल्याएर यताउता गरेर त्यो एउटा दुःखले किनेको गाडी नजलेको भए, नजलाइदिएको भए सायद म यहाँ हुन्थिनँ होइन। त्यसरी म ती प्रतिपक्षीहरूलाई पनि एकदमै उहाँहरूलाई नै श्रेय दिन्छु कि त्यसरी नै भरतलाई खेद्नुपर्छ, भरतलाई उठाउनुपर्छ, मार्नुपर्छ, सोसियल बोइकट गर्नुपर्छ भन्दै गरे। त्यसरी नै मेरो पछि लागिरहे। जुन जुन व्यक्तिहरू थिए त्यस टाइम, तिनीहरू अहिले सत्तापक्षमै हुनुहुन्छ। उनीहरू चाहिँ मलाई किडन्यापसम्म गर्ने प्लानहरू पनि भयो, खबर आयो, घरमै हमला भयो, झन्डै झन्डै मार्यो पनि होइन, घरमा हमला भयो। तर पनि म अडिग रहेँ त उनीहरूकै कारणले गर्दा। अनि आज म छु जे छु उनीहरूकै कारणले गर्दा भन्छु। त्यसैले म कसैलाई दुश्मन सम्झिँदिनँ। जसले त्यो समयमा अज्ञानतामा आएर हो कि अर्काको भड्काउमा आएर हो कि होइन, जे पनि गरे उनीहरू पनि अज्ञानी नै थिए होला, सायद ज्ञान थिएन। त्यसैले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँहरूले गर्दाखेरि आज म कमसेकम 100जना मान्छेले चिन्छ गाउँदेखि बाहिर।
यत्तिको दरिलो भएर चाहिँ
यतिको अब आफूलाई भनौँ, यतिको दरिलो बलियो चाहिँ मलाई मेरो विपक्षले प्रतिपक्षले नै बनायो।
हो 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 बनाउनु सक्यो है। हजुर हुन्छ, thank you so much. अनि हजुरहरूले आफ्नो प्रतिक्रिया राखिदिनुहोस्। आज भरतज्यूको राजनीतिक यात्रा अनि जीवनी बारेमा चाहिँ आज यो भिडियोमा मैले पस्किएको छु। आशा गर्छु हजुरहरूले पनि मन पराइदिनु हुन्छ भन्ने है। अनि यस्तै केही तिता मिठा, राम्रो नराम्रो जे पनि होस्, हामी पस्किने कामै गरिरहेको हुन्छौँ। अब हजुरहरूले छ कसरी लिनुहुन्छ यो बातहरूलाई, यो कुरोहरूलाई होइन भन्दै सबैबाट बिदा। सबैको जय होस्, सबैको मङ्गल होस्।